दर्शकहरू, सुदन गुरुङको टिम आज मन्त्रालय गएको छ। मिराज ढुङ्गाना, सुदन गुरुङ, प्रवेश दाहाल सहित जेएनजीको टिमहरू प्रधानमन्त्री कार्यालय गइरहेको छ। जुन प्रधानमन्त्री र गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ भेट्नको लागि र आफ्ना मागहरू पुरा गर्नको लागि आज पानी पर्दै पानीमै पनि भिज्दै भिज्दै जानुभएको छ। सुदन गुरुङ, मिराज ढुङ्गाना सहित जेएनजी टिम एकदमै कसिएर जानुभएको छ। पानी परिरहेको छ तर देशभरि तहस नहस भइरहेको छ। देश विदेशमा उता फिलिपिन्समा भूकम्प गइरहेको छ भने सीता एयर पनि हराइरहेको भन्ने छ। दुबई गएको जहाज पनि ओमन टेकअप गर्न गइरहेको छ। पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा हिमपात परिरहेको छ र तराईका जिल्लाहरूमा डुबानमा परिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानाकुण्डामा हेरिरहनु भएको छ। जुन माग पुरा हुन्छ त सुदन गुरुङको टिमले जेएनजीको माग पुरा गर्छ त? यदि जेएनजीको माग पुरा नभएपछि घिसारेर रोडमा ल्याउने अहिलेको सुशीला कार्कीलाई पनि चेतावनी दिइरहेका छन् भने पुराना नेताहरूले तुरन्त जेल हाल्नु र प्रत्यक्ष कार्यकारी निर्वाचनको माग पुरा हुनुपर्छ भन्ने भइरहेको छ र संविधान पनि संशोधन हुनुपर्छ भन्ने भएको छ। एकैछिन यो दृश्यहरू हेर्नुहोस्। सीता एयरको जहाज खराब मौसमका कारण अवतरण गर्न नसकेर आकाशमै हरायो र अन्तर्राष्ट्रिय उडान पनि ओमानमा गएर लगातार वर्षाका कारण देशभरि बाढीको विटम्बना, काठमाडौँदेखि लिएर हेटौँडा जाने सडक खण्ड पनि अवरुद्ध भइरहेको छ र नेपाल सरकारले काठमाडौँदेखि बाहिर
उताबाट आउनुपर्छ है।
पनि भोटेकोशी पनि गइरहेको छ। यस्तै विटम्बना मचाइरहनेछ। अब दृश्य हेर्नुहोस् र त्यसपछि कमेन्ट गर्नुहोस्। तिनीहरू
जेएनजीका लिडर सुदन गुरुङ गृह मन्त्रालयमा ओमप्रकाश अर्यालज्यूलाई भेट्नको लागि आउनु भएको छ र मिराज ढुङ्गाना पनि हुनुहुन्छ। उहाँहरू भित्र गइराख्नु भएको छ। महानुभावहरू यति बेला जेएनजीका लिडर सुदन गुरुङ गृह मन्त्रालयमा ओमप्रकाश अर्यालज्यूलाई भेट्नको लागि आउनु भएको छ र मिराज ढुङ्गाना पनि हुनुहुन्छ। उहाँहरू भित्र गइराख्नु भएको छ।
नेपालकै होइन त, अनि कहाँबाट दिन्छ श्रद्धाञ्जली नानी? म जेएनजी होइन नि, तर म जेएनजीमा भाग पऱ्यो, मेरो कति 8-9 लाखले हेरेँ।
हजुर। हजुर पनि सहभागी हुनुभएको थियो त?
म त मेरो त टिकटकमै छ त्यो दिनको त, मैले डेट पनि हालिदिएको छु त्यो।
ए हजुर। हजुर हजुर काठमाडौँमै बसेर कि?
मैले यो अहिले छ नि, अहिले यहाँ कलाकार जुन विजय लामा अरू को को या अहिले जुन चाके थापिरहेको छ नि, ताल कोही त आउँदैन यार।
हजुर।
मरेको चाहिँ शहीदहरूप्रति युवाहरूप्रतिको चाहिँ लास्टमा होली खेल्नु।
सडक खण्ड अवरुद्ध छ। पूर्व पश्चिमदेखि लिएर कर्णाली राजमार्ग पनि एकदमै अवरुद्ध भइरहेको छ। तपाईँहरू विश्वभरि कहाँ ठाउँबाट हेरिरहनु भएको छ। आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। यसरी नारायणघाटदेखि लिएर हरेक नारायणीपुर पनि यसरी भरिएको छ। हरेक सडक खण्ड अवरुद्ध भइरहेको छ। तपाईँ जो जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोला, सकभर यात्रा नगर्नुहोला। सरकारले पनि 3 दिन परेर कष्टकर जीवन भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको आफ्नो कुण्डबाट हेरिरहनु भएको छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँको विचारमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्। Thanks for watching.
उडेको तारा एयरको 9N AET twin out विमान सम्पर्कविहीन भएको छ। 19 जना यात्रु लिएर बिहान
बसेको छ, टेकअप गरेको छ। दर्शकहरू, खराब मौसमका कारण अहिले धेरै जनधनको क्षति भइरहेको छ भने विदेशमा भूकम्प पनि गइरहेको छ। फिलिपिन्समा भूकम्प जाँदा अहिलेसम्म 60 जनाको ज्यान गइसकेको छ। 6.9 म्याग्नेच्युडको भूकम्प गएको छ भने नेपालका 77वटा जिल्लामा पानी परिरहेको छ र कतै बाढी पहिरो गइरहेको छ, कतै गाडीहरू खसिरहेका छन् भने हिमाली जिल्लाहरूमा हिउँ परेर कष्टकर जीवन भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको आफ्नो कुण्डबाट हेरिरहनु भएको छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँको विचारमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्। Thanks for watching.
उडेको तारा एयरको 9N AET twin out विमान सम्पर्कविहीन भएको छ। 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको जहाज सम्पर्कविहीन भएको हो।
19 यात्रु सहितको जहाजमा 3 जना चालक दलका सदस्य पनि छन्। तारा एयरका एक अधिकारीका अनुसार अवतरण गर्ने समय भए पनि जहाज अहिलेसम्म सम्पर्कमा छैन। जहाजबारे खोजबिन सुरु भएको छ। सम्पर्कविहीन भएको जहाज एयरको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलेको छ। विमानमा इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्याट, बसन्त लामा।
दर्शकहरू, देशभरिका नयाँ र ताजा भिडियोहरू कस्तो लाग्यो? तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। नेपालमा बाढी पहिरो होस्, फिलिपिन्समा भूकम्प होस्, सीता एयरलाइन्स हराएको होस् र बालेन शाहले देखाएको अहिलेको प्रवृत्तिप्रति राजेश हमालको कडा कटाक्ष होस् र जेनजीको चेतावनीसहित उहाँको माग पुरा होस्, हरेक नेपालमा कतै बस खसिरहेका छन्, कतै बाढी पहिरो गइरहेको छ, कतै बस्ती डुवान भइरहेको छ र हिमाली जिल्लाहरूमा हिउँ परिरहेको छ भने धेरै जनधनको क्षतिका साथै देशलाई ठुलो दुःख परेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू सुरक्षित रहनुहोला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.